हाई दर्शन नमस्कार, हजुरहरूलाई सुबा रेसिपीमा स्वागत छ। आज म हजुरहरूलाई एउटा सजिलो इजी रेसिपी बनाउन सिकाउँदैछु, त्यो हो अन्डाको छोइला।
अन्डाको छोइलालाई चाहिने सामग्रीहरू हेरौँ है त।
एउटा प्यान तताएँ। प्यान तताएर 2 टिस्पुन तोरीको तेल हाल्न गइरहेको छु। अनि त्यसमा मैले यसरी गोलभेडालाई आधा चिरेर यसरी तेलमा हालिदिएँ। अनि त्यसैसँगै दुईटा सुकेको खुर्सानी, 3टा या 4वटा लसुनको केस्रा हालेर एकछिन तताउँछु म। गोलभेडा पाकिरहेको बेलामा म यता अन्डालाई पनि फुटालेर मिक्स गर्दै गर्छु। मैले 3टा अन्डा फुटालिसकेँ। यसलाई यसरी फेट्दै गरेको बेलामा म यसमा अलिकति स्वाद अनुसार नुन पनि हालिदिन्छु। हजुरले यसमा मरिच पनि हाल्न सक्नुहुन्छ, मरिच नहाले पनि केही फरक। यसरी अन्डा फेटिसकेँ। अब यसलाई हामी पकाउन जाउँ है त। हजुरले यसो यो गलिसक्यो गोलभेडा। अब यसको फ्लेम अफ गरेर म एकछिन सेलाउनलाई राख्छु यसलाई। यसमा हामी टिमुर, अघि पकाएको पहिला लसुन र पहिला खुर्सानीलाई पिनौँ है त, हालेर पिनौँ। स्वाद अनुसार नुन पनि हाल्छु, पिन्नलाई सजिलो हुन्छ त्यसैले। लसुन पनि हाल्न गइरहेको छु। अब यसमा गोलभेडा हाल्न जान्छु। अब मैले एउटा प्यान तताउन राखिसकेँ। यसमा पनि म 2 चम्चा चिया चम्चा जति तोरीकै तेल हालेर अमलेट बनाउन जाँदैछु। सक्नुहुन्छ अन्डा कस्तो क्रिस्पी राम्रो र पाकिसक्यो। अब यसको स्विच फ्लेम अफ गरिदिन्छु ग्यासको, अनि एकछिन सेलाउन राख्छु। भइसक्यो। मैले यहाँ तोरीको तेल हालेर तताउन राखिसकेँ। यसमै म एक चिम्टी मेथी र जिम्मु पनि यसमा तताउन जाँदैछु। यो चाहिँ हामीले झान्नको लागि हो। बोटमा यसरी खनाएर राख्छु। अब यसलाई काट्नको लागि म अन्डालाई यसरी हाफ बिचबाट काट्न गइरहेको छु। अनि यो दुइटालाई यसरी राख्छु। अनि यसलाई म यसो साइडबाट मसिनो स्लाइस काट्दै जान्छु यसरी। अब हजुरले हेर्न सक्नुहुन्छ मैले अन्डा काटिसकेँ। अब यसलाई एउटा ठुलो बाउलमा खनाएर अब छोइला साध्ने। यो गोलभेडा, टिमुर र सुकेको खुर्सानी अनि लसुनलाई यो अन्डामा हाल्न गइरहेको छु। म अलिकति धुलो खुर्सानी, धनियाँ, हरियो प्याज, मैले हजुरहरूले हेर्छ म यो सबै कुरा हालिसकेँ। अब बेसारमाथि पर्ने गरी म यो अघि तताएको तेल हाल्दै गएको छु। साथसाथै यसमा म अलिकति कागतीको रस पनि 1-2 चम्चा जति कागती हल्का हातले हामी मोल्न जान्छौँ। यसलाई बिस्तारै मोलिरहेको छु मैले। हेर्न सक्नुहुन्छ मैले अन्डालाई राम्रोसँग मोलिसकेँ, सबै मसलाहरू मजाले पचिसकेछ। अब यसलाई हामी सर्भिङ बाउलमा सर्भ गर्न गइरहेछौँ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यो अन्डाको छोइला तयार भइसक्यो। यो सजिलो छोइला साह्रै नै मिठो हुन्छ। हजुरहरूले इभिनिङ स्न्याक्समा खान पनि सक्नुहुन्छ, बिहानको ब्रेकफास्टमा पनि खान सक्नुहुन्छ। म अब अन्डाको छोइलालाई ट्राई गर्न जाँदैछु। एकदमै मिठो भएको छ। आशा छ हजुरहरूले पनि मेरो यो सजिलो इजी रेसिपीलाई घरमा बनाएर ट्राई गर्नुहुन्छ भनेर। अब फेरि अर्कोचोटि हजुरहरूलाई नयाँ रेसिपी लिएर आउँछु। हस् त, नमस्कार।